व्यापक जनप्रदर्शनपछि प्रधानमन्त्री नै देश छाडेर भारत निर्वासित हुनुपरेको बंगलादेशको राजनैतिक उथलपुथलको सो घटनापछि भारतसँग सम्बन्धमा दरार देखिँदै आएका बेला भारतीय प्रधानमन्त्रीको एक ट्वीटले झनै सम्बन्धमा दरार बढाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 1971 को मार्च 26 देखि डिसेम्बर 16 सम्म चलेको बंगलादेश लिबरेसन वार, बंगलादेश स्वतन्त्रता संग्राम सकिएको दिनमा दिएको एक अभिव्यक्तिले बंगलादेशलाई क्रोधित बनाएको छ। मोदीले डिसेम्बर 16 मा भएको संग्रामसँगै भएको इन्डो पाकिस्तान युद्धलाई लिएर अभिव्यक्ति दिएका थिए। मोदीले त्यो लडाईँमा भारतीय सैनिकले देखाएको साहस र बलिदानको बयान दिएका थिए। भारतीय सेनालाई मोदीले श्रेय दिएपछि अहिले मोदीको बंगलादेशमा आलोचना भएको छ। आज विजय दिवसका अवसरमा हामी आफ्नो बहादुर सैनिकको साहस र बलिदानको सम्मान गर्दछौं, जसको बलमा 1971 मा भारतलाई ऐतिहासिक जित मिलेको थियो, मोदीले एक्समा लेखेका थिए। उनको निस्वार्थ स्मरण र अटुट संकल्पले हाम्रो राष्ट्र रक्षा गर्दै हामीलाई गौरवान्वित गरेको छ। यो दिन उनीहरूको असाधारण वीरता र अटुट प्रयासका लागि श्रद्धाञ्जली दिने दिन हो। उनको बलिदान हमेशा पुस्तौं पुस्तासम्म प्रेरित गर्नेछ र हाम्रो देशको इतिहासको गहिराईमा अन्तर्निहित रहनेछ। मोदीको यो भनाइको बंगलादेशको मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारका कानुनी सल्लाहकार आसिफ नजरुलले समेत चर्को आलोचना गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, म यसको कडा विरोध गर्छु। 10 डिसेम्बर 1971 बंगलादेशको विजयको दिवस हो। भारत यस जितका लागि मात्र सहयोगी थियो, यसभन्दा बढी केही थिएन। आसिफको उक्त भनाइलाई सरकार प्रमुख युनुसका प्रेस सचिवले सेयर गरेका छन्। भर्खरै तख्तापलट गराउने विद्यार्थी आन्दोलनका संयोजक हसनत अब्दुल्लाले पनि भारतीय प्रधानमन्त्री मोदीको विरोध गरेका छन्। यो बंगलादेशको मुक्ति युद्ध थियो, पाकिस्तानबाट बंगलादेशको स्वतन्त्रता थियो, तर मोदीले दावा गरिरहेका छन् कि यो एकल भारतको युद्ध थियो र उसैको उपलब्धि थियो। अब्दुल्लाले लेखेका छन्, यस किसिमको भाष्य बनाएर बंगलादेशको अस्तित्व नजरअन्दाज गरिएको छ। जब भारत आफ्नो उपलब्धि बताउँछ तब म बंगलादेशको एकता, स्वतन्त्रता र सम्प्रभुतामाथि खतराको रूपमा देख्छु। यस्तोमा आफू भारतबाट सिर्जित यस खतराबाट लड्न जरुरी देख्ने उनले लेखेका छन्। यो विवादमा बंगलादेशको विदेश मन्त्रालयका सल्लाहकार मोहम्मद तौहिद हुसैनले भारतलाई आधिकारिक जवाफ पठाउने पनि बताएका छन्। सन् 1971 मा पूर्वी पाकिस्तान हालको बंगलादेशमा पश्चिम पाकिस्तान अर्थात् अहिलेको पाकिस्तानबाट छुटिएर छुट्टै देशको मागसहित आन्दोलन भएको थियो। शेख मुजिबुर रहमानको नेतृत्वमा भएको त्यो आन्दोलन बंगलादेश लिबरेसन वारलाई दबाउन पाकिस्तानी सेनाले हिंसात्मक शैलीमा बल प्रयोग गरिरहेको थियो। मुजिबुर रहमान भर्खरै विद्यार्थी आन्दोलनबाट अपदस्थ भएकी शेख हसिनाका पिता पनि हुन्। पाकिस्तानी सेना बंगलादेश लिबरेसन फोर्समाथि हावी हुँदै गएपछि 3 डिसेम्बर 1971 मा भारतीय सेना युद्धमा उत्रिएको थियो। भारतीय सेना र पाकिस्तानी सेनाबीच 14 दिनको युद्ध डिसेम्बर 16 मा पाकिस्तानी सेनाले आत्मसमर्पण गरेपछि सकियो। त्यसपछि बंगलादेश स्वतन्त्र देश बनेको थियो। यसलाई भारतीय पक्षले आफ्नो सेनाले लडेको युद्धमा जित भएको भन्दै आएको छ भने बंगलादेशले त्यो युद्धमा भारतको सहयोग मात्रै रहेको बताउँदै आएको छ।